प्रिय दर्शक मित्र, यहाँलाई सुनौलो कुरा कार्यक्रममा हार्दिक स्वागत गर्दछु। सर्वशक्तिमान परमेश्वरमा यो प्रार्थना पनि चढाउँछु कि तपाईँलाई सर्वशक्तिमान परमेश्वरबाट प्रेम, आनन्द, शान्ति, दया, भलाइ, विश्वस्तता, नम्रता, धैर्यता अनि संयम मिलिरहोस्। आज म भक्ति जीवन विषयमा छोटो मिठो कुरा लिएर आएको छु। कृपया 10-12 मिनट मसँग रहनको लागि म अनुरोध गर्दछु। यस संसारमा हामीले आफ्नो जीवनलाई साँच्चै सुखी, सम्पन्न अनि सुरक्षित बनाउनको लागि के गर्नु पर्ला, यसो विचार गर्नुहोस्। मेरो विचारमा चाहिँ मानव जीवनलाई सुखी, सम्पन्न अनि सुरक्षित बनाउनको निम्ति सबैभन्दा पहिले आफूले आफूलाई अनि आफ्नो सृष्टिकर्तालाई राम्रोसँग चिन्न सक्नुपर्छ, जान्न सक्नुपर्छ। दोस्रो चाहिँ हामीले आफ्नो छिमेकीलाई जान्नु, चिन्नु अनि इज्जत साथ सहयोग गर्न सक्नुपर्छ। हजुर। र तेस्रो चाहिँ आफ्नो कर्तव्यको राम्रो बोध अनि कर्तव्य पालन गर्न सक्नुपर्छ। यी तीनटा कुराहरूमा विशेष ध्यान दिनुभयो भने तपाईँको जीवन साँच्चै सुखी, सम्पन्न अनि सुरक्षित बन्न सक्छ, जसरी मेरो जीवन बनेको छ, बन्दैछ। तर मैले बताएका यी कुराहरूको निश्चयताको लागि तपाईँले आफूलाई ईश्वरीय भक्तिमा तालिम प्राप्त गर्नको लागि ईश्वरको भय मान्ने अनि भक्ति गर्ने राम्रो सङ्गत छान्नु पर्यो र त्यो सङ्गतलाई बलियो गरी पक्र्न सक्नु पर्यो। हजुर, किनभने राम्रो सङ्गत बिना, राम्रो वातावरण बिना चाहिँ हाम्रो राम्रो मान्छे बन्न सक्दैनौँ। हामीले राम्रो सङ्गत पाउनुपर्छ, राम्रो सङ्गत छान्नुपर्छ, राम्रो राम्रो सङ्गतमा रहनुपर्छ निरन्तर। किनभने मानव जीवन सर्वशक्तिमान, सर्वज्ञानी, सर्वव्यापी अनि सार्वभौम ईश्वरको महावरदान हो। उहाँले हरेक व्यक्तिलाई विशेष प्रकारले बनाउनु भएको छ, सृष्टि गर्नुभएको छ, एक निश्चित उद्देश्यसहित यस संसारमा राख्नु भएको छ। तर आजको विश्वमा धेरै मानिसहरूले उहाँलाई जानेका पनि छैनन्, चिनेका पनि छैनन्। त्यस्तो महान व्यक्तिलाई धेरै मानिसहरूले ईश्वरलाई आफ्नो अनुमानको आधारमा उपासना गर्न खोजे जस्तो त देखिन्छ, तर त्यो परमेश्वरको आत्मा अनि सत्यता अनुसार छैन भन्ने कुरा चाहिँ उनीहरूको जीवन जिउने जीवनशैलीबाट थाहा हुन्छ। परमेश्वरलाई आत्मा अनि उहाँको सत्यता अनुसार आराधना गर्ने मानिसको जीवनमा उहाँले यी फलहरू फलाउनुहुन्छ भनेर पवित्र बाइबलले बताउँदछ। जस्तै प्रेम, आनन्द, शान्ति, दया, भलाइ, विश्वस्तता, नम्रता, धैर्यता अनि संयमता। हजुर, यदि तपाईँले उहाँको आत्मा अनि सत्यता अनुसार उहाँको आराधनामय भक्ति गर्नुहुन्छ भने तपाईँको जीवनमा आत्माका फलहरू निरन्तर फलिरहन्छन्। किनभने परमेश्वरको आराधना गर्ने मान्छेको जीवन चाहिँ खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ, जसको पात कहिल्यै ओइलाउँदैन, त्यसले आफ्नो ऋतुमा फल फलाउँछ नै। त्यस्तो व्यक्तिले परमेश्वरको इच्छा अनुसारको जुनसुकै काममा हात हालोस्, त्यसमा उसले सफलता पाउँछ, किनभने परमप्रभुको साथ उसँग रहेको हुन्छ, कहिले ऊ हार्दैन। प्राचीन इजरायलका एक ईश्वर भक्त राजा दाउदले आफ्नो भजन गीतमा यसरी गाउँदथे, परमप्रभु मेरो गोठाला हुनुहुन्छ, मलाई केही कुराको खाँचो हुँदैन, उहाँको भलाइ र करुणा मेरो जीवनभरि म पछि लाग्नेछ। हजुर, यदि तपाईँले परमेश्वरलाई आत्मा अनि उहाँको सत्यता अनुसार उहाँको आराधना गर्दै हुनुहुन्छ र सम्पूर्ण हृदयले, है, सम्पूर्ण हृदयले उहाँमा भर पर्नुभएको छ भने तपाईँलाई उहाँले कहिल्यै पनि लाजमा पर्न दिनुहुन्न। प्राचीन इस्राएलका अर्का एक ज्ञानी बुद्धिमान राजा सोलोमनले भनेका छन्, परमेश्वरको भय मान र उहाँको आज्ञा पालन गर, तिमी सुखी, सम्पन्न र सुरक्षित बन्न सक्छौ। यदि परमेश्वरलाई मानिसको चालचलन ठिक लाग्यो भने नि उहाँले त्यसका शत्रुहरूलाई पनि त्यससँग मिलामा राखिदिनुहुन्छ अरे। प्रिय दर्शक मित्र, यो कुरो साँचो हो, किनकि मैले पनि अनुभव गरेको छु।
किनभने ईश्वर भक्तिमा चाहिँ वर्तमान भविष्य जीवनको लागि उहाँको विश्वासयोग्यताको प्रतिज्ञा रहेको छ। त्यसै गरी सारा विश्वका एकमात्र प्रभु अनि मुक्तिदाता, राजाहरूका पनि राजा, परमेश्वरका पुत्र येशू भन्नुहुन्छ, तिमी जस्तो व्यवहार अरूबाट चाहन्छौ त्यस्तै व्यवहार अरूसित गर्ने गर। विचार गर्नुहोस् त, कति असल कुरा, कति सुन्दर कुरा, कति महत्त्वपूर्ण कुरा तपाईँको र मेरो जीवनलाई सम्पन्न बनाउन, सुखी बनाउन र एउटा सुरक्षित बनाउनको लागि। यसै सन्दर्भमा अर्का एक महान विद्वान सन्त पावल अर्थात् प्रेरित पावलले यसो भन्छन्, कसैले पनि आफूलाई जस्तो सम्झनु पर्ने हो त्योभन्दा बढी नसम्झोस् है। आफूलाई नम्र राख्नुपर्ने कुरा। परमेश्वरले हरेकलाई दिनुभएको विश्वासको नाप बमोजिम सन्तुलित विचारले सोचोस्, प्रेम निष्कपट होस्, जुन कुरो खराब छ त्यसलाई घृणा गर, जुन कुरो असल छ त्यसमा लागिरहो, आफूलाई भन्दा बढी अरूलाई आदर गर, एकअर्कासँग मिलेर बस। कति बहुमूल्य कुरा हेर्नुहोस् त। प्रिय दर्शक मित्र, तपाईँले सधैँ मनमा राख्नुपर्छ एउटा कुरो कि परमेश्वर आत्मा हुनुहुन्छ। उहाँ मानव हृदयमा वास गर्न चाहनुहुन्छ, तर त्यो हृदय शुद्ध अनि पवित्र हुनु अनिवार्य हुन्छ। अनि मानव हृदय कसरी शुद्ध पवित्र बनाउने? किनभने बाइबलले यो पनि बताउँछ कि धर्मी कोही छैन, एकजना पनि छैन, परमेश्वरलाई खोज्ने एकजना पनि छैन, सबै बरालेका छन्, असल गर्ने कोही छैन। कस्तो दुःख लाग्दो अवस्था छ। प्रिय दर्शक, यसरी सबै मानिसलाई पापको दोष लागेको छ। तर नआत्तिनुहोस्, खुसीको कुरा चाहिँ यो छ कि पवित्र बाइबल अनुसार परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र येशूलाई मानव जातिको पाप हरण गर्नको लागि, प्रायश्चितको थुमा हुनको लागि पठाउनु भयो 2000 वर्ष अघि नै हो। अब उहाँको बलिदान स्वीकार गरी पश्चातापपूर्ण जीवन हरेक व्यक्ति है, पश्चातापपूर्ण जीवन जिउने हरेक व्यक्ति पापको विरुद्धको परमेश्वरको क्रोधबाट बचाइन्छ र अनन्त जीवनको लागि योग्य बन्दछ। हो, पापको विरुद्धमा परमेश्वरको क्रोध आउँछ संसारमा, अनेक खालको समस्याहरू आउँछ संसारमा है, अशान्तिको कुराहरू, डरलाग्दो अवस्थाहरू हुन्छ, किनभने दुष्ट शैतानले यो संसारमा राज्य गरेको छ। अनि पापको राजा चाहिँ शैतान हो, धार्मिकताको राजा चाहिँ परमेश्वर हुनुहुन्छ, येशू हुनुहुन्छ। हो, अब उहाँको बलिदानलाई स्वीकार गरी पश्चातापपूर्ण जीवन जिउने हरेक व्यक्ति परमेश्वरको जुन पापको विरुद्धको क्रोध छ त्यो क्रोधबाट बचाइन्छ, अनन्त जीवनको लागि योग्य बन्दछ। किनभने परमेश्वरले येशूमा विश्वास गर्ने हरेकलाई धर्मी ठहराउनुहुन्छ। अनि यो मुक्ति चाहिँ परमेश्वरको अनुग्रहपूर्ण सिद्धको वरदान हो नि। यो धर्म कर्मद्वारा कमाउन सकिँदैन। के तपाईँले यो उहाँको धार्मिकता प्राप्त गर्नुभयो? तपाईँ धन्य हुनुहुन्छ यदि प्राप्त गर्नुभएको छैन भने आज प्राप्त गर्न सक्नुहुन्छ है। आजैदेखि उहाँ आफ्नो तन मन धन सुम्पिएर विश्वासद्वारा धर्मी ठहरिएर सधैँको निम्ति सुरक्षित बन्नुहोस्, किनभने तपाईँ बहुमूल्य हुनुहुन्छ। परमेश्वरले तपाईँलाई एक विशेष उद्देश्यको लागि बनाउनु भएको छ, यस एक विशेष उद्देश्यको लागि संसारमा राख्नुभएको छ। यस कारणले उहाँलाई पछ्याउनुहोस्, उहाँको आवाजलाई सुन्नुहोस्, ग्रहण गर्नुहोस्, उहाँलाई विश्वास गर्नुहोस्। विश्वास बिना परमेश्वरलाई देख्न सकिँदैन, याद गर्नुहोस्। जब विश्वास गर्नुहुन्छ परमेश्वर तपाईँको जीवनमा आउनुहुन्छ र उहाँले काम गरेर देखाउनुहुन्छ तपाईँलाई उहाँले देखाइदिनुहुन्छ उहाँ साँच्चै नै प्रभु हुनुहुन्छ भनेर, उहाँ सबै कुराको मालिक हुनुहुन्छ, उहाँले तपाईँलाई प्रेम गर्नुहुन्छ भन्ने कुरा प्रमाणित गरिदिनुहुन्छ तपाईँलाई। तपाईँले उहाँलाई रायोको दाना जति विश्वास, सानो विश्वास हो भने त उहाँले काम गर्नुहुन्छ। यस कारणले प्रयास गर्नुहोस् है, निराश नहुनुहोस् है कहिले पनि, किनभने उहाँ तपाईँलाई प्रेम गर्नुहुन्छ। आफ्नो जीवनलाई आत्माको फलले लटरम्म बनाउनलाई चाहिँ साँझ बिहान दैनिक बाइबल पाठ गर्ने, प्रार्थना गर्ने, भक्तिपूर्ण जीवनमा बढ्दै जाने, अनि यसले चाहिँ तपाईँको कल्याण हुन्छ। यसरी तपाईँको जीवन नुन जस्तै स्वाद दिने, अन्धकारपूर्ण समाजमा ज्योतिको भूमिका निभाउने रूपान्तरित व्यक्ति तपाईँ बन्न सक्नुहुन्छ। हजुर, याद राख्नुहोस् है, प्रसन्न हृदय असल औषधि हो। अनि प्रसन्न हृदय चाहिँ मुक्तिदाता येशूको आत्माको उपस्थितिमा मात्र प्राप्त हुन्छ। तपाईँ साँच्चै सुखी, सम्पन्न अनि सुरक्षित बन्न चाहनुहुन्छ भने उहाँको पवित्र आत्माले भरिपूर्ण हुँदै येशूमा पाइने स्वर्गीय इनामहरूको लागि मानिसहरूको सेवामा ध्यान दिँदै जानुहोस्। उहाँको आगमनको प्रतीक्षा गर्दै निरन्तर प्रार्थनामा रहँदै आफ्नो कर्तव्य पुरा गर्दै सधैँ विश्वासयोग्य रहनुहोस् है। तपाईँलाई मेरो आशीर्वाद छ। अन्तमा यदि तपाईँलाई सुनौला कुरा कार्यक्रमलाई कुनै प्रकारको दान सहयोग दिन मन लाग्यो भने हाम्रो फेसबुक पेजमा हामीलाई आफ्नो सम्पर्क नम्बर उपलब्ध गरिदिनुहोला, हामी सम्पर्क राख्नेछौँ। धन्यवाद। परमेश्वरले तपाईँलाई प्रशस्तै आशिष दिउन्। उहाँका पुत्र येशूको नाउँमा प्रशस्तै आशिष अनि आनन्द अनि उत्साह, हौसला है, शान्ति अनि त्यो उहाँको आत्माको फलहरू तपाईँलाई मिलोस्। धन्यवाद। परमेश्वरले तपाईँलाई प्रशस्तै प्रशस्तै आशीर्वाद दिउन्।